फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई फेरि एउटा नयाँ विज्ञापन सम्बन्धी जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ खुल्ला समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन सम्बन्धी सूचना। प्रकाशन मिति 2081 11 महिना 16 गते यो विज्ञापन प्रकाशन भएको छ। लोकसेवा आयोगबाट मिति 2081 11 महिना 8 गते प्राप्त सहमति बमोजिम यस संस्थामा रिक्त रहेका निम्नलिखित पदहरूमा नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्था कर्मचारी सेवा शर्त विनियमावली 2066 संशोधन समेत बमोजिम खुल्ला र समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने हुँदा योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट हृदयपूर्वकको दरखास्त आह्वान गरिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले संस्थाको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। अब यहाँ हेर्नु कुन कुन पदको लागि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, यहाँ रहेको छ विज्ञापन नम्बर, पद, तह, सेवा, समूह, किसिम, मागपद सङ्ख्या र आवश्यक न्यूनतम शैक्षिक योग्यता र कार्य अनुभव रहेको छ यहाँ। अब यहाँ तपाईँहरू हेर्नु, पद रहेको छ उपनिर्देशक रहेको छ, तह 9 तह, सेवा रहेको छ प्राविधिक, समूह रहेको छ चार्टर्ड एकाउन्टेन्ट, किसिम महिला रहेको छ, मागपद सङ्ख्या एकजनाको लागि र यहाँ न्यूनतम योग्यता रहेको छ, आवश्यक न्यूनतम योग्यता, शैक्षिक योग्यता यहाँ तपाईँहरू यहाँ हेर्नु भिडियोलाई पोज गरेर। त्यसै गरी यहाँ रहेको छ वरिष्ठ अधिकृत प्राविधिक रहेको छ। अब खुल्लामा खुलाएको एकजनाको लागि, महिलामा एक, आदिवासी एक, मधेसी एक र शैक्षिक योग्यता रहेको छ यसको मान्यता प्राप्त संस्था चार्टर्ड एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाबाट सदस्यता प्राप्त गरेको। खुल्लामा खुलाएको छ एक, महिला एक, आदिवासी एक, मधेसी एक, जम्मा चारजनाको लागि खुलाएको छ वरिष्ठ अधिकृत पदमा। त्यसै गरी यहाँ अधिकृत रहेको छ, तह रहेको छ छैठौँ तह रहेको छ प्रशासन, खुल्लामा एकजना र मधेसीमा एकजना खुलाएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू ब्याचलर पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। सहायकको लागि यहाँ खुलाएको छ तह चौथो रहेको छ प्रशासन, खुल्लामा एकजनाको लागि खुलाएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसई वा एसएलसी वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू एसएलसी पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नु तपाईँहरू, अब यहाँ रहेको छ विज्ञापन सम्बन्धी विशेष सूचना, तपाईँहरू यहाँ पढ्नु। विज्ञापन सम्बन्धी विशेष सूचना तपाईँहरू यहाँ पढ्नु। अब त्यसै गरी अब रहेको छ द्रष्टव्यमा यहाँ के सेवा किसिम थाई रहेको छ। यहाँ सेवा किसिम थाई, परीक्षा किसिम सम्बन्धित पदको पाठ्यक्रममा तोकिए बमोजिमको लिखित कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्ता, परीक्षा केन्द्र काठमाडौँ। अपलोड गर्नुपर्ने कागजहरू यहाँ रहेको छ। तपाईँहरू यहाँ भिडियोलाई पज गरेर पढ्नु। तपाईँहरू यहाँ अपलोड गर्नुपर्ने कागजातहरू यहाँ रहेको छ, के के अपलोड गर्नुपर्छ तपाईँहरू यहाँ पढ्नु। त्यसै गरी रहेको छ यहाँ 5 नम्बरमा दरखास्त दिने अन्तिम मिति 2081 साल 12 महिना 7 गतेसम्म र दोबर दस्तुर तिरी 2081 साल 12 महिना 14 गतेसम्म। कहिलेदेखि 2081 12 महिना 7 गतेसम्म र दोबर दस्तुर तिरी 2081 साल 12 महिना 14 गतेसम्म रहेको छ यहाँ। अब यहाँ रहेको छ उम्मेदवारको उमेर 2081 12 महिना 7 गतेसम्म सहायक स्तरको लागि 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाघेको र अधिकृत स्तरको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। महिला र अपाङ्ग भएका उम्मेदवारको हकमा 40 वर्ष ननाघेको हुनुपर्नेछ। तर सहायक निर्देशक तथा सोभन्दा माथिका पदको हकमा दरखास्त दिने अन्तिम मितिसम्म 21 वर्ष उमेर पुरा भई 45 वर्ष ननाघेको हुनुपर्नेछ। यहाँ रहेको छ 7 नम्बरमा, तपाईँहरू यहाँ 7 नम्बरमा हेर्नु, पदमा रही गर्नुपर्ने काम र स्थान। संस्थाको व्यवस्थापन अन्तर्गत रही तोकिएको बमोजिम कार्य गर्नुपर्ने नियुक्ति हुने कर्मचारीलाई संस्थाको आवश्यकता अनुसार केन्द्रीय कार्यालय र उपत्यका बाहिरका शाखा कार्यालयहरूमा पदस्थापना गरिनेछ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया रहेको छ। अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात बुझाउनु पर्ने परीक्षा दस्तुर ई सेवा वा कनेक्ट आइपिएस मार्फत बुझाउनु पर्नेछ। तोकिए बमोजिमको रकम जम्मा नगरेमा अनलाइन दरखास्त फारम हृदयपूर्वक नभएको मानिनेछ। दरखास्त दस्तुर बुझाउने अवधि रहेको छ यहाँ अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि माथि उल्लेखित कुनै एक विधिबाट ढिलोमा दोबर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्टसम्ममा तोकिएको परीक्षा दस्तुर दोबर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। यहाँ रहेको छ 10 नम्बरमा यहाँ हेर्नु, तलब तथा सेवा सुविधा संस्थाको नियमअनुसार। 11 नम्बरमा लिखित परीक्षा मिति, लिखित परीक्षा कार्यक्रमको मिति आयोगबाट प्राप्त भए पश्चात प्रकाशन गरिनेछ। 12 नम्बरमा परीक्षा दस्तुर, प्रत्येक विज्ञापनका लागि दिएअनुसार परीक्षा दस्तुर बुझाउनु पर्नेछ। समावेशी समूह थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि थप दस्तुर बुझाउनु पर्नेछ। अब यहाँ हेर्नु कुन पदको लागि कति दरखास्त दस्तुर लाग्छ। यहाँ हेर्नु तह 9 को लागि परीक्षा दस्तुर 1500 रुपियाँ लाग्नेछ र समावेशी समूहका लागि रु थप दस्तुर 600 बुझाउनु पर्नेछ। तह 7 को लागि 1200, समावेशी समूहको लागि 500, तह छैठौँका लागि रु 1000 र समावेशी समूहका लागि थप दस्तुर 400 रुपियाँ बुझाउनु पर्नेछ। तह चौथोका लागि रु 600, समावेशी समूहका लागि रु थप दस्तुर 200 रुपियाँ बुझाउनु पर्नेछ। अब यहाँ तपाईँहरू हेर्नु, तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ, कुन पदमा, यहाँ हेर्नु कुन तहमा भर्न चाहनुहुन्छ। अब यहाँ तपाईँहरू हेर्नु, समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारका लागि विशेष निर्देशन। अब तपाईँहरू यहाँ पढ्नु आदिवासी जनजातिका लागि, मधेसीको हकमा तपाईँहरू यहाँ पढ्नु विविध। 15 नम्बरमा पाठ्यक्रम संस्थाको वेबसाइट यतिबाट प्राप्त गर्न सकिनेछ। पाठ्यक्रम संस्थाको वेबसाइट यतिबाट प्राप्त गर्न सकिनेछ। सूचना सम्बन्धी सोधपुछ तथा सम्पर्कका लागि टेलिफोन नम्बर यहाँ दिएको छ, इमेल पनि दिएको छ, तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। अब यहाँ आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा हुने पदपूर्ति सम्बन्धी सूचना रहेको छ। तपाईँहरू यहाँ हेर्नु, तह दसौँ रहेको छ, आठौँ रहेको छ, सेवा प्रशासन प्रशासन रहेको छ। तपाईँहरू यहाँ हेर्नु, तह दसौँ रहेको छ, आठौँ, परीक्षा दस्तुर यहाँ रहेको छ 1500 र 1200 रुपियाँ रहेको छ। यहाँ रहेको छ कार्य क्षमता मूल्याङ्कनद्वारा हुने बढुवा सम्बन्धी सूचना, प्रकाशन मिति 2081 11 महिना 16 गते। तपाईँहरू यहाँ हेर्नु यो कुन हो, के को हो, कार्यक्षमता मूल्याङ्कनद्वारा हुने बढुवा सम्बन्धी सूचना हो। यहाँ हेर्नु तपाईँहरू सेवा प्राविधिक प्रशासन रहेको छ। यहाँ हेर्नु पदको नाम निर्देशक, उपनिर्देशक, सहायक निर्देशक, सहायक निर्देशक यहाँ रहेको छ, वरिष्ठ अधिकृत, वरिष्ठ सहायक रहेको छ। एक एकजनाको लागि यो खुलाएको छ, बटुवा सम्बन्धी सूचनाको नोटिस आएको छ। यहाँ हेर्नु कार्यक्षमता मूल्याङ्कनद्वारा हुने बटुवा सम्बन्धी सूचना रहेको छ। तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने कुनै पनि नयाँ विज्ञापन खुल्छ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। त्यही भएर च्यानललाई सब्सक्राइब गरिदिनु र तपाईँहरूको शैक्षिक योग्यता पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। आजको लागि यति नै। हस्त नमस्कार।